साथीहरू नमस्ते, आज पनि उपस्थित भइसके my YouTube channel HB इन्टरटेनमेन्टमा back to back भिडियोहरू ल्याउने क्रममा सदाको बसाइ चाहिँ आज पनि मैले रियाक्सन भिडियो लिएर आइसकेको छु, जुन गरेर हाँस्न पाइन्छ, पेट मिची मिची हाँस्न पाइन्छ। त्यस कारणले गर्दा मैले आज इन्द्रेणी काण्ड जुन कमेडी टिभी नेपालबाट चाहिँ रियाक्सन गर्न गइरहेको छु। कृष्ण कँडेल दोहोरी काण्ड भर्सेस शर्मिला श्रेष्ठ भर्सेस शर्मिला वाइ के भन्छ है। नाइ मलाई रुम कोठा खोज्नलाई रुम मिलाउनै पर्छ, भेट्नलाई रुम मिलाउनु पर्छ भन्ने हो, त्यस्तो समथिङ के थियो। हेरौँ भिडियो, इन्द्रेणी काण्डको भिडियोले पनि पेट मिची मिची। लु गाइज मजाले हेरौँ है त।
कँडेलले नाइटो मुनि तोरीको तेल लाएर भाइरल भएको।
हामी शर्मिला उस्तै उस्तै।
समझ रहे हो?
Wow, congratulations, great, successful person.
छ त्यो आजबाट डिलिट गर, यो पैसा दिएको भनेर नभन भनेर भन्यो। मैले थापेँ। त्यसको भाइले काम गरेर कमाए पैसा होइन, त्यसको जग्गा बेचेर दिए पैसा होइन, ठाउँ ठाउँबाट रुपियाँ रुपियाँ जम्मा पारेर त्यसलाई बढी भए मैले दियो, खाएँ मैले। मेरो बुढाले तैँले जस्तो ए दुनियाँ आइमाईको छाती निचारे छैन, दुनियाँ आइमाईको ढोका ढकढक गर्न गएको छैन, दुनियाँ आइमाईलाई भिडियो कल गरेर यो अङ्ग अङ्ग देखा भनेर यसो च्यातेर देखाएको छैन।
अहिले के के बोल्नु भएको छ म केही भन्दिनँ उहाँलाई।
हेर तेरो बाउको बिहे देखाइदिन्छु कि म त्यस पछाडि।
मेरो लागि पनि त स्टाफहरूले माया दया गर्नु पर्ला नि त।
बोकै के त फोन नउठा।
रुँदै रुँदै कार्यक्रम गर्नुभयो, अनि मैले यो रोएर त कार्यक्रम गर्नुभयो मैले
छोरीलाई रेडी बनाएर छोरी दिनभरि बोकै के त फोन नउठा। तँ पापिनी, तेरो मुखमा कालो मुसो दल्ने मान्छे।
अनि कविता बहिनीले भन्नुभएछ मलाई त कति वर्ष पहिला कहाँ तेल लाउन आयो भन्यो भने लकडाउनको बेला, ल भन्नुहोस्।
मजाले म रातको 12 बजे आउँछु, च्याट्ट तेल लगाएर मलाई नाङ्गो शरीर बनाएर तेल लगाइदिएँ, आनन्द होस्। तैँले तेल लगाएपछि मलाई 7 दिन आराम होस्। कोठाको भाडा कति म तिर्दिन्छु भन्ने उयो बिर्स्यो भन्ठाने होला। फुड लाइनको कुरालाई याद गर के, सुशीला दिदी र मलाई इन्टरभ्यू दिन बोलाएको थियो नि, हो त्यो दिनको कुरा याद।
रौसी खाँदा के के बोलिन्छ के के थाहै हुन्छ।
इन्डिया आइमाईको चाक जस्तो बोल्छ यसको मुख त गतिलो मुख होइन यसको।
गइदिएको भए त हेर्ने दर्शकले शर्मिलालाई कस्तो दुःख रहेछ बिचरा, मुसुक्क हाँसेको रहेछ क्यामेरामा, यसलाई पनि दुई चार पैसा पठाइदिउँ न भन्थ्यो होला नि, भन्थ्यो होला नि, भन्दैन।
मिलाउनु कोठा
सबैले घर किनिसके, तँसँग कलाकारितामा लाग्नेले गाडी किनिसके।
सत बिग्रिन्छ नबाँड्नु पैसा त ताकै रहेछौ बैङ्कको पैसा त।
सक्नु भएको छ नि दिदी बहिनी हो, सक्नुहुन्छ आँट छ भने आउनुहोस् बोल्नलाई, तपाईँहरू आउनुहोस् के बोल्नुपर्छ नि अब त, अब नबोले कहिले बोल्ने यार।
दिनुसम्म स्वार्थ लिएर तिमी भयौ टाढा, जो जो गाँठवाला भेटिन्छन् खेर्दै बुढा खाडा। तिमी खस्यौ नानी कहिले बाह्र पर्सा, तिमी जहाँ जहाँ गए पनि यी आँखामा वर्षा। यस्तो कुरा बुझ्नु पर्थ्यो माया लाएपछि, के गरे हो तिम्रो बुढोले सोध्नु पर्थ्यो बसी। एक्लै मलाई फन्दा पारी आफू कहाँ कहाँ डुल्यौ, कति पैसा कोसँग पायो अनि मलाई भुल्यौ ल भन।
शाबाश बेटा, बहुत बढ़िया।
ए ब्याङ्कका हाकिमसँग मेरो है हाम्रो माया अगाडि बढ्दैछ, कृष्ण कँडेल डाँडैले मर्दैछ।
गजब बेइज्जती है।
आँपको खोया जस्तै बनाऊ यो ज्यानलाई चुसेर, आँपको खोया जस्तै बनाऊ यो ज्यानलाई चुसेर, युकेतिर ताक्न खोज्यौ अहिले यतिखेर। जो धनी छ जो सम्पन्न उसैतिर हिँड्छौ, एउटा जुबान जिन्दगीमा कतिवटालाई दिन्छौ ल?
फुर्तिलो छु म तिमी भन्दा नि, फलाएको छु बारीमा गोलभेडा भन्दा नि।
बसाएर मेरा सबै जग्गाहरू गाउँमा धितो पर्दाखेरि पनि मैले यो मिडियामा नबोलेको मान्छे हो म। म मेरो घरको कुरा लुकाउनलाई कहिले नबोलेको मान्छे हो, त्यस्तो पीडित मान्छे हो म।
अब मैले नसोचेर बसे हुन्छ धेरै, यसको मतलब अझैसम्म शर्मिला छन् मेरै हो।
मोटी भनी जहिले पनि मलाई जिस्क्याउँछन् बजारमा, मोटी भनी जहिले पनि जिस्क्याउँछन् मलाई बजारमा, राम्री भएको छु आजभोलि खै किन किन म कृष्ण कँडेलको नजरमा।
5 minutes later.
तर तपाईँको वास्तविक रूप मलाई थाहा छ नि, कति हुनुहुन्छ।
खत्तम, bye bye tata good bye गया।
कुकुर कुकुर नै हो तेरो बुढाबुढी, बुझिस्? एकतिर बुढाले अर्को सुताउँछ, एकतिर बुढी अर्कोसँग सुतेर हिँड्छ। तेरो प्रमाण मैले देखाउने छु पक्का।
3 hours later.
मैले बोले के कुरा, मैले पनि बढी बोले होला, म मात्रै सही दाइ गलत त म पनि भन्दिनँ के।
ये बहन सारे मिलके हमको पागल बना रहे हैं मादर चोत के बच्चे।
ओके गाइज, फेरि अर्को भिडियोमा अर्को भिडियो रियाक्सन लिएर आउनेछु है, भेटौँला फेरि।